सम्पूर्णमा हार्दिक नमस्ते भन्न चाहन्छु। म रोहित दङ्गाल। जम्मा 3 वर्षका यी बाबु लियाम थापा अहिले जीवन र मृत्युसँग सङ्घर्ष गरिरहेका छन्। लियाम थापालाई मस्कुलर डिस्ट्रोफी यानि कि मांसपेशी दुर्बलता नामक एउटा रोग लागेको छ र यो रोग एकदम सीमित देशहरूमा मात्रै उपचार हुन्छ, जस्तै अमेरिका, जापान, दुबई जस्तो देशहरूमा मात्रै यसको चाहिँ उपचार हुने रहेछ। र अहिले लियाम थापाको प्यारेन्ट्स बाबा मम्मी चाहिँ उसको उपचारको लागि हरेक दिन हरेक क्षण सङ्घर्ष गरिरहनु भएको छ। यो उपचार गर्नलाई आर्थिक हिसाबले त्यति सहज छैन। झन्डै झन्डै 2.9 मिलियन USD, हैन, 2.9 मिलियन अमेरिकी डलरको चाहिँ यसको खर्च आउने रहेछ। यसको लागि चाहिँ जिन थेरापी भन्ने एउटा चाहिँ अप्सन छ र यो चाहिँ करिब 4 वर्षको उमेरमा चाहिँ दिइसक्नुपर्ने हुन्छ। तर अहिले रिसेन्टली 1-2 दिन अगाडि मात्रै जापानले 1.9 मिलियन USD हामी यो उपचार गर्न सक्छौँ भनेर डिक्लेयर गरेको छ। जसको कारणले गर्दाखेरि यो बाबुको उपचारमा एक स्टेप धेरै सहज भएको छ। मैले मेरो व्यक्तिगत तर्फबाट धेरै साथीहरूलाई, धेरै चाहिँ सोसल मिडिया इन्फ्लुएन्सरहरूलाई, होइन, धेरै टिकटकरहरूलाई, कति कलाकारहरूलाई, होइन, मैले पर्सनल्ली पनि रिक्वेस्ट गरेँ, कति पत्रकारहरू ज्यूहरूलाई पनि मैले व्यक्तिगत हिसाबले पनि मैले भेटेर, फोन गरेर, सम्पर्क गरेर, होइन, मैले रिक्वेस्ट गरेँ यस्तो छ, हजुरहरूले सहयोग गरिदिनु पर्यो भनेर। तर सोचे जस्तो सहयोग कसैबाट पनि कतैबाट पनि हुन सकेको छैन। सहयोग भन्नाले हामीले हरेक थाहा छ यो ठुलो चाहिँ धनराशि हो, ठुलो अमाउन्ट हो, धेरै खर्च हुने रहेछ भनेर हामीले वा यो बाबुको प्यारेन्ट्सले कसैलाई पनि धेरै सहयोग गर्नु भनेर अनुरोध गर्नुभएको छैन। आफूले सकेको सहयोग सबैले गरौँ, थोरै थोरै मिलेर नै धेरै हुने हो, थोपा थोपा मिलेर समुद्र हुन्छ भने जस्तै तपाईँ हाम्रो 150ले नै यो सम्भव हुन सक्छ। तर जति सक्दो धेरै माझ यो बाबुको समस्या, यो बाबुको चाहिँ बाँच्न पाउने एउटा अधिकारलाई हामी सबैजना मिलेर यदि सहयोग गऱ्यौँ भने उपचार हुन पनि सम्भव छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामी सबै मिलेर यो बाबुको उपचारमा चाहिँ सहयोग गरौँ। व्यक्तिगत हिसाबले मैले पनि आफूले सबैलाई समेट्ने प्रयास गरेको छु। मैले उहाँहरूको कुरा सुनिसके पछाडि, बाबुको अवस्था आफैले देखिसके पछाडि अनि यो निर्दोष अनुहारलाई, यो निर्दोष बच्चालाई बचाउनलाई तपाईँ हामीले आफ्नो ठाउँबाट आफ्नो छोराछोरी सम्झिएर, आफ्नो बच्चाको मुहार सम्झेर पनि एकचोटि थोरै एमाउन्ट तपाईँले जति सक्नुहुन्छ सबैले सहयोग गरिदिनु होला। गोफन्डमीको अप्सन छ, नेपालमा ब्याङ्क खाता छ, होइन, बाबुकै नाममा। तपाईँहरूले जहाँ जसरी तपाईँहरूलाई चाहिँ सम्भव हुन्छ, मैले यो भिडियोमा डिस्क्रिप्सनमा चाहिँ मैले सहयोग कसरी गर्न सकिन्छ भनेर त्यो सहयोग गर्ने अप्सनहरू पनि राखिदिएको छु, होइन। तपाईँहरू सबैले आफूले सक्ने सहयोग गरेर यो बाबुलाई बचाउनलाई मद्दत गरिदिनु होला भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यहाँ अस्ट्रेलियामा रहनुभएका, नेपालमा रहनुभएका धेरै पत्रकारहरू मैले आफूले सम्पर्क गर्न सक्ने, मैले धेरै सोसियल मिडिया इन्फ्लुएन्सरहरू, होइन, धेरैजनालाई मैले चाहिँ सम्पर्क गर्ने प्रयास गरेँ। कति सम्पर्कमा आउनुभयो, कति सम्पर्कमा आउनु भएन, कतिले सम्पर्कमा आइसके पछाडि पनि म सहयोग गर्छु, ल हुन्छ भन्नुभए पछाडि पनि उहाँहरूले एउटा भिडियो बनाइदिनलाई मात्रै पनि मैले रिक्वेस्ट गरेको हो।
यस्तो छ, यसरी सहयोग गरिदिनु होला। एटलिस्ट तपाईँहरूले यस्तो यस्तो छ, उसको लागि उपचारको लागि यति खर्च लाग्ने रहेछ, यस्तो समस्या रहेछ भनेर भनिदिनु भयो भने पनि धेरै सहयोगहरू सङ्कलन हुन सक्छ होइन। यो परिवारलाई राहत मिल्न सक्छ, यो बच्चाले बाँच्न सक्छ भनेर चाहिँ मैले अनुरोध गरेको छु। त्यो भएको भएर हजुरहरू सम्पूर्णलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हामी एकजनाले धेरै सहयोग गर्नुभन्दा धेरैजनाबाट थोरै थोरै सहयोग सङ्कलन गर्न सक्यौँ भने यो बाबुको उपचार हुन सक्छ। हेर्नुहोस् त यो अनुहारलाई एकचोटि। त्यो भएको कारणले म तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, सबै मिलेर यो सानो बच्चालाई बाँच्नको लागि सहयोग गरौँ। हामीले 2.9 USD को एउटा चाहिँ यो टार्गेटलाई अहिले 1.9 मिलियनमा चाहिँ जापानले उपचार गरिदिन्छु भनेर डिक्लेयर गरिसकेको अवस्थामा धेरै नै सहज भएको छ होइन, धेरै नै सहज भएको छ। यो परिस्थितिमा हामी सबै मिलेर अगाडि बढ्यौँ भने अभियसली पनि यो सम्भव छ र एकतामा नै बल हुन्छ। सबैजना मिलेर सबैको प्रयासले यो बाबुलाई बचाउन सकिन्छ र यो अभियानमा सबैजना मिलेर जोडिएर अगाडि बढ्नु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू सम्पूर्णलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने आफूले सकेको सहयोग हजुरहरूले पनि गर्नुहोला र धेरैभन्दा धेरै माझ यो भिडियो पुर्याइदिनु होला वा तपाईँहरूले आफैले यो बाबुको फेसबुक पेज बनेको छ होप फर ल्याम भनेर होइन, टिकटक एकाउन्ट छ, सबैजनाले त्यसलाई सेयर गरिदिनु होला, चाहिँ पोस्ट एउटा हालिदिनु होला, एउटा हजुरहरूको आफ्नो भिडियो आफ्नो सामाजिक सञ्जालबाट एउटा 1 मिनटको भिडियो बनाएर अथवा एउटा पोस्ट लेखेर एउटा स्ट्याटस लेखेर सबैलाई सहयोग गर्नको लागि अपिल गर्नुहोला। म तपाईँहरू सबैमाझ हार्दिक अनुरोध गर्न चाहन्छु, धेरैभन्दा धेरै माझ चाहिँ यो बाबुलाई चाहिँ बचाउनको लागि अभियान चलाउनलाई म सबैजनालाई जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। सबै मिले जे पनि हुन सक्छ, सबै मिल्यौँ भने असम्भव भन्ने कुरो केही छैन। कृपया सबैजना मिलेर ल्याम थापालाई बचाउने अभियानमा एकजुट हौँ भनेर म हार्दिक अनुरोध।